साथीहरू नमस्कार। कपिस्टेल्सको साप्ताहिक प्रस्तुति अन्तर्गत आज हामी ललितपुरमा अवस्थित रातो मच्छिन्द्रनाथ मन्दिरको भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर मन्दिरसँग सम्बन्धित किंवदन्तीहरूको जानकारी लिँदै तपाईहरू पनि हामीसँगै मन्दिरको दर्शन गर्नुहोला। ललितपुर महानगरपालिका वडा नम्बर 19 को टङ्ग टोलमा तबाहामा अवस्थित रातो मच्छिन्द्रनाथको मन्दिर आउन हामीले रत्नपार्कबाट यात्रा सुरु गरेका थियौँ। रत्नपार्कबाट सिंहदरबार, माइतीघर मण्डला, थापाथली, पुलचोक हुँदै पाटन दरबार क्षेत्रतर्फ लाग्यौँ। दरबार क्षेत्रको दक्षिणतर्फको बाटो हुँदै करिब 400 मिटरभित्र मंगलबजारबाट लगनखेल जाने बाटोमा रहेको मीननाथ मन्दिर र तङ्ग हिटीको ठिक पश्चिमतर्फ लागेर हामी रातो मच्छिन्द्रनाथको मन्दिरमा आइपुग्यौँ। त्यसैगरी रत्नपार्कबाट लगनखेल सार्वजनिक गाडीमा आएर उत्तरतर्फको बाटो भएर पनि रातो मच्छिन्द्रनाथ मन्दिरमा आउन सकिन्छ। अब हामी मूल मन्दिरलाई दायाँ पारेर मन्दिर परिसरमा भएका संरचनाहरू घुम्नतर्फ लाग्दैछौँ। यहाँ अगाडि पहेँलो फलामे बाराको भित्र तोरण सहितको रातो रङको धर्मकीर्ति महाविहार रहेको छ। अगाडि चैत्य र वज्र राखिएको देख्न सकिन्छ। मन्दिरको दक्षिणी भागमा ठूलो सेतो बौद्ध स्तूपा छ, जहाँ विभिन्न समयका बुद्धहरूको मूर्ति रहेका छन्। रातो मच्छिन्द्रनाथ मन्दिर पाटन दरबार क्षेत्रको दक्षिणी भागमा ठूलो प्राङ्गणमा अवस्थित छ, जसलाई तबाहा भन्ने गरिन्छ। सन् 1673 निर्माण गरिएको यस मन्दिरले दशौं शताब्दीका प्रभावशाली योगी मच्छिन्द्रनाथको सम्मान गर्दछ। मच्छिन्द्रनाथलाई धार्मिक सद्भावको प्रतीकको रूपमा हेरिन्छ। भगवान शिवका शिष्य भएका कारण मच्छिन्द्रनाथलाई शैवहरूले भगवान शिवको अवतार मान्दछन् भने बुद्धिस्टहरूले उनलाई अवलोकितेश्वराको अवतार मान्दछन्। त्यसैगरी वैष्णवहरूले मच्छिन्द्रनाथलाई विष्णु भगवानको रूपमा पूज्ने गर्दछन्। रातो मच्छिन्द्रनाथ मन्दिर 1673 निर्माण गरिएको भए पनि यसअघि कम्तीमा 1408 देखि मन्दिर अन्य स्वरूपमा अस्तित्वमा रहेको मानिन्छ। मच्छिन्द्रनाथ मन्दिरको नामाकरण संस्कृत शब्दबाट भएको हो। संस्कृत शब्दहरू मत्स्य, इन्द्र र नाथ जोडेर मच्छिन्द्रनाथ भएको मानिन्छ। मत्स्य भन्नाले टाढाको देश वा माछा हुन्छ भने इन्द्र भनेको वर्षाका देवता वा स्वर्गका देवता हुन्। त्यसैगरी नाथ शब्दको अर्थ सबै कुरामा निपुण भन्ने बुझिन्छ। त्यसैले मच्छिन्द्रनाथ भन्नाले टाढाका देवता जसले वर्षा गराउन सक्ने शक्ति राख्दछन् र सबै कुरामा जानकार छन् भन्ने अर्थ लाग्दछ। यस मन्दिर भएको स्थललाई विभिन्न नामले पुकार्ने गरिन्छ। मच्छिन्द्रनाथ, मत्स्येन्द्रनाथ, तबाहाल, मत्स्येन्द्रनाथ देवल, धर्मकीर्ति महाविहार जस्ता विभिन्न नामले चिनिने यस मन्दिर भएको क्षेत्र ढुङ्गा र इँटा छापिएको खुला फराकिलो छ। काठमाडौँ उपत्यकामा चारवटा मच्छिन्द्रनाथ रहेका छन्। चारवटा मध्ये दुईवटा रातो छन् भने बाँकी दुईवटा सेतो छन्। रातो मच्छिन्द्रनाथलाई ललितपुरको बुङमतीमा पहिलो 6 महिना राखिन्छ भने पछिल्लो 6 महिना पाटनमा राख्ने गरिन्छ। त्यसैगरी अर्को रातो मच्छिन्द्रनाथ भने किर्तिपुरको चोभारमा रहेको मन्दिरमा राखिएको छ। सेतो मच्छिन्द्रनाथ मध्ये एउटा काठमाडौँको मुटुमा रहेको जनबाहामा अवस्थित छ भने अर्को काठमाडौँबाट करिब 15 किलोमिटर पूर्व नालामा छ। मच्छिन्द्रनाथको मन्दिर 3वटा छानो भएको नेवारी प्यागोडा शैलीको मन्दिर हो। मन्दिरमा चारवटा सुनौला गजुरहरू छन्। 3वटा साना र बीचको ठूलो गजुरमाथि छाताको आकृति देख्न सकिन्छ। मन्दिरको गजुरबाट तलसम्म झुलेको ध्वजा वा तोरण देख्न सकिन्छ, जसलाई भक्तहरूले प्रार्थना सुन्न देवताले प्रयोग गर्ने मार्ग वा बाटोको रूपमा मान्ने गर्दछन्। त्यसैगरी माथिबाट तल जमिनमा छुने गरी झरेको तोरणले मच्छिन्द्रनाथ वा अवलोकितेश्वरालाई पृथ्वीमा अवतरण गर्न अनुमति दिएको संकेत गर्दछ। यस मन्दिरमा बनाइएको काष्ठकला विशिष्ट छन्। टुँडालहरूमा कुँदिएका आकृतिहरू लोभलाग्दा छन्। धेरै हात भएका अवलोकितेश्वराको विभिन्न मुद्राका चित्रहरूले नेपाली काष्ठकलाको अनुपम उदाहरण प्रस्तुत गरेको देखिन्छ। टुँडालमा बनाइएका आकृतिको विशेष अर्थ रहेको छ। मन्दिरका टुँडालहरूमा नरकमा यातना भोगिराखेका पात्रहरूमाथि उभिएको स्वरूपमा अवलोकितेश्वराको कलात्मक मूर्तिहरू बनाइएका छन्। एकैछिन यहाँ बनाइएका सुन्दर काष्ठकलाहरू हेरौँ। अहिले हामी मन्दिरको उत्तरी भागमा आइपुगेका छौँ। उत्तरमुख भएको मन्दिरको अग्रभागमा ठूला भाँडाहरू टेबुलमा राखेर सजाइएको छ, जसले गुरुत्वाकर्षणको विरोध गरेको जस्तो देखिन्छ। मन्दिरको मूल ढोका अगाडि ठूलो बत्ती झुलेको देख्न सकिन्छ। त्यसैगरी मूल ढोकाको बायाँतर्फ भवानीको घण्ट मानिने ठूलो घण्ट राखिएको छ, जसलाई राजा योग नरेन्द्रले चढाएको र पछि जुद्ध शमशेरले मर्मत गरेको मानिन्छ।
मन्दिरको ढोका अगाडि चारै दिशामा ढुङ्गाका जोडी सिंहहरूले सुरक्षा दिइराखेको देख्न सकिन्छ। त्यसैगरी मन्दिरको चार कुनामा यति जस्तो दानवको मूर्ति राखिएको छ, जसलाई स्थानीयहरू ख्या भन्ने गर्दछन्। यो मन्दिरको उत्तरी तथा अग्रभाग हो। यहाँ मयूर, गरुड, घोडा, भैँसी, सिंह, हात्ती, माछा जस्ता जनावरलाई राखिएको छ। त्यसैगरी विष्णु र गरुड, गणेश र मुसो, शिव र नन्दीका साथै सूर्य र घोडाका मूर्तिहरू पनि अग्लो स्तम्भमाथि सुरक्षित तरिकाले राखिएको छ। अब हामी मन्दिरको भित्री गेटभित्र बनाइएका विभिन्न संरचनाहरू हेर्नतर्फ लाग्दैछौँ। मन्दिरको वरिपरि फलामे बार लगाइएको छ। बाराको भित्र प्रवेश गरेपछि मन्दिर वरिपरि 143वटा टिबेटन प्रेयर व्हील्स राखिएको स्थानमा पुगिन्छ। मन्दिरको पूर्वी ढोकाभित्र राजा श्रीनिवास मल्लको 17 फेब्रुअरी 1673 को दुईवटा जोडिएको शिलालेख देख्न सकिन्छ। ललितपुर जिल्लामा मनाइने रातो मच्छिन्द्रनाथ जात्राको प्रमुख दुई केन्द्रहरूमध्ये एक रहेको यस मन्दिरका साथै अर्को केन्द्र ललितपुरको बुङमती हो। रातो मच्छिन्द्रनाथको जात्रा गर्दा खडेरीको अन्त्य हुन्छ भन्ने विश्वास रहेको छ। उक्त जात्रामा बुङ्गधको पूजा गरिन्छ। बुङ्गधको मूर्तिलाई 6 महिना यसै मन्दिरमा राखिन्छ भने अर्को 6 महिना बुङमतीमा राख्ने प्रचलन छ। यो क्रम निरन्तर अर्को वर्षमा दोहोरिने गर्दछ। अहिले हामी आउँदा रातो मच्छिन्द्रनाथको मूर्ति यसै मन्दिरमा रहेको पाइयो। रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिपदादेखि असाढ शुक्ल चौथीसम्म गर्ने गरिन्छ। ललितपुरको पुलचोकबाट सुरु भई नटोल, गबहाल, मङ्गलबजार, ललितपुरको सुन्धारा हुँदै लगनखेलमा पुगेर भोटो जात्रा समारोह पश्चात रथयात्रा रोकिन्छ। बुङ्गध जात्राको नामले पनि चिनिने रातो मच्छिन्द्रनाथको रथयात्राका क्रममा सानो रथलाई अगाडि लगाइन्छ, जुन चुकाधो वा मीननाथसँग सम्बन्धित मानिन्छ। रातो मच्छिन्द्रनाथको रथयात्राको किंवदन्ती रमाइलो छ। सदियौं पहिले लिच्छवी राजा नरेन्द्रदेवको शासनकाल सन् 643 देखि 679 मा काठमाडौँमा निकै लामो खडेरी लागेको थियो। 12 वर्षे उक्त खडेरीले गर्दा पृथ्वी सुक्खा भएर अन्नबाली नहुने र खोलानाला सुकेको अवस्था थियो। खडेरीले आत्तिएका राजा नरेन्द्र देवले ज्योतिषहरूको सल्लाह लिन्छन् र चकित पार्ने सत्यको जानकारी पाउँछन्। त्यो सत्य के थियो भने गुरु गोरखनाथ उपत्यकाको भ्रमणमा निस्केको बेला उपत्यकावासीले उनको अपमान गरेका थिए र उक्त अपमानको कारण उनी क्रोधित भई खडेरी गराएका थिए। अपमानित महसुस गरेका गोरखनाथले उपत्यकामा भएका वर्षा गराउने सबै नागहरूलाई आफ्नो वशमा राखेका थिए। त्यसपछि राजा नरेन्द्र देव र सल्लाहकारहरूको सहमतिमा गोरखनाथका गुरु मच्छिन्द्रनाथकोमा गएर आग्रह र क्षमा याचना गर्ने सल्लाह हुन्छ। आसाममा रहेका मच्छिन्द्रनाथलाई उनकी आमाले काठमाडौँ उपत्यकामा आउन दिएकी थिएनन्। त्यसपछि तान्त्रिकहरूले मच्छिन्द्रनाथलाई माहुरीमा रूपान्तरण गरिदिन्छन् र कलशमा राखेर बुङमतीमा ल्याइ पुर्याउँछन्। बुङमतीमा आफ्नो गुरु मच्छिन्द्रनाथ आएको थाहा पाउन साथ गोरखनाथले आफ्नो वशमा राखेका नागहरूलाई छोडेर गुरुको दर्शनमा जान्छन्। त्यसपछि नागहरूले वर्षा गराउँछन् र खडेरीको अन्त्य हुन्छ। उक्त घटना पश्चात बुङमतीमा रातो मच्छिन्द्रनाथको मन्दिर बनाइन्छ। पछि अन्य सहरका राजाहरूले रातो र सेतो मच्छिन्द्रनाथको मन्दिर निर्माण गर्दछन्, जसमध्ये पाटनमा रातो मच्छिन्द्रनाथको मन्दिर बनाइन्छ। सो घटना पश्चात आभार र हर्षका साथ राजा नरेन्द्र देवले रातो मच्छिन्द्रनाथ जात्राको शुभारम्भ गरेका थिए। हरेक वर्ष स्थानीयहरूले यस प्राचीन किंवदन्तीलाई सम्मान गर्दै रातो मच्छिन्द्रनाथको मूर्तिलाई सहरका विभिन्न गल्लीहरूमा घुमाउनको लागि भव्य रथयात्रा गर्ने गर्दछन्। अहिले हामी मन्दिरभित्र विराजमान रातो मच्छिन्द्रनाथको मूर्ति भएको स्थानमा आइपुग्यौँ। एकैछिन मच्छिन्द्रनाथको दर्शन गर्दै तपाई हाम्रा इच्छा चाहना पूर्ण हुन् भन्दै कामना गरौँ। यस रातो मच्छिन्द्रनाथको मूर्तिलाई असाढ महिना पश्चात फेरि बुङमतीमा लगिन्छ। बुङमतीमा रहेको मन्दिरलाई यहाँका स्थानीयहरूले रातो मच्छिन्द्रनाथको माइतीको रूपमा पनि हेर्ने गर्दछन्। हामीले रातो मच्छिन्द्रनाथको दर्शन गरेर सक्यौँ। मन्दिर र मन्दिरसँग सम्बन्धित किंवदन्ती तपाईहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारी सहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।